भने नि हाम्रो पाला फिल्मको नाम नै कसो हुन्छ, बारुद होइन, रघुवीर, आदि तुफान, यस्तो यस्तो हुन्छ। अहिले फिल्म पनि डोको, हँसिया, दाम्लो होइन, खेताला यस्तो भने जस्तै। त्यो भन्दा पनि फिल्ममा देख्न सक्ने सम्भावना त थुप्रै छ। फिल्ममा मन नआएको होइन कि, डाइरेक्ट कुरा गर्दाखेरि नलिएको भन्नु पर्यो नि त। अब किनभने कलाकारमा मेरो त खासै भन्यो भने कलाकार सङ्घको सदस्य पनि छुइनँ म। मैले पहिले पनि एकचोटि भने जस्तो लाग्छ, कलाकार बन्नको सङ्घको सदस्य बन्नलाई पनि 4जना डाइरेक्टरले सिफारिस गर्नुपर्छ अरे। अब मैले चाहिँ कुन चाहिँ डाइरेक्टरले खोजेर मैले भन्नु सिफारिस गरिदिउँ भने होइन। दोस्रो कुरा कतिले त मलाई चिन्दै चिन्दैन होला होइन, अहिलेकोले चिन्दैन, पहिलेकोले अब उहाँहरू पनि ग्याप भइसकेको छ। त्यही हामीले एउटा कार्यक्रम गर्नलाई पनि दुईजना अध्यक्षलाई भनौँ न उसलाई खुसी पार्नुपर्ने, अब भोलि मन्त्रीलाई खुसी पार्नु पर्ला, सदस्य सचिवलाई खोज्न कसरी चाहिँ हुन्छ? म गेम खेल्ने कि अर्को अब चाकरी गर्न जाउँ होइन, टेल लिएर अब मोल्न जाउँ भनौँ न, त्यो गर्ने खेलाडीलाई राम्रोसँग खेल्न दिने वातावरणै छैन। त अब त्यो कसले के के बोल्यो भन्दा पनि अलिकति बिगटक दियो, कसैले म धनबहादुर मार्ग खोलिदिन्छु भन्यो, कसैले धनबहादुरको शालिग राख्नु भन्छ, नेताहरूको काम त्यही त हो नि होइन। अब म त सानो केटा, अब के बोल्ने त मैले, अब हुन त गुरु पनि हो, काका पनि हो, अब बाबाआमा भइदिए श्राद्ध गर्ने होइन, गुरुबालाई त के गर्ने, श्राद्ध गर्न त मिलेन। मैले उहाँको स्मृतिमा वर्षमा एकचोटि सानो ठुलो भए पनि गेम गर्छु भनेर आजभन्दा 6 वर्ष अगाडि गरेको थिएँ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा एउटा विशेष भिडियो लिएर हामी उपस्थित भइसकेका छौँ। आज अलिकति माहौल फरक देख्नु भएको छ। आजको पनि हाम्रो भिडियो अलिकति आउटडोरमै छ र आज हामी चन्द्रागिरी नगरपालिकाको बोसेगाउँ भन्ने ठाउँमा आएका छौँ। हाइलाइट्सबाट अलिकति थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ र हामीले जोसँग आज अन्तर्वार्ता लिन गइरहेका छौँ उहाँको पहिलो अन्तर्वार्ता मैले ब्रेक गरेको थिएँ र त्यो अन्तर्वार्तालाई धेरैभन्दा धेरै दर्शकले हेरेर मन पराइदिनु भयो र त्यसको भ्युज अहिले हेऱ्यो भने लगभग 7.5 लाखभन्दा माथिको अवस्थामा पुगिसकेको छ र धेरैभन्दा धेरै दर्शकहरूले एकदमै राम्रो कमेन्ट गरिदिनु भएको छ। हाम्रो पुरानो कलाकार, एकदम द्वन्द्व कलाकार भन्नु चाहन्छु अझ म त, सङ्घरत्न महर्जन दाई हामीसँग हुनुहुन्छ र आजको विषय चलचित्र क्षेत्र कलाकारिता भन्दा पनि अलिकति फरक छ, किनभने सङ्घ दाई आफू एउटा कलाकार मात्र नभएर एउटा खेलकुदमा पनि एकदमै प्रख्यात व्यक्ति हुनुहुन्छ। धेरै कमलाई थाहा होला यो कुरा, किनभने उहाँको त्यो कुरा त्यति धेरै बाहिर मिडियामा आएको छैन। सो उहाँ धनबहादुर खेलकुद प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ र धनबहादुर स्मृति प्रतियोगिताको छैटौँ खेल आज सकिएको छ र 2 दिनको खेल थियो, हिजो र आज। र आज समापन कार्यक्रममा को भिडियो पनि हामीले बनाएको छ र त्यो पनि म हाम्रो च्यानलमा हाल्नेछु र त्यो सँगसँगै यही प्रतिष्ठानको विषयमा र खेलकुदको विषयमा हामी सङ्घ दाईसँग केही विशेष कुराकानी गर्नेछौँ। दाइलाई स्वागत छ दर्पण मिडियामा।
धन्यवाद।
दाइ एकदम आराम हुनुहुन्छ?
एकदम ठिक छ।
दाइलाई अलिकति होली पनि लागिसकेको छ होइन, दाइलाई होली पनि लागिसकेको देख्न सक्नुहुन्छ दाइको अनुहारमा, किनभने भोलि होली छ र आज अग्रिम दाइले जति पनि सातवटा प्रदेशबाट आउनुभएका खेलाडीहरूलाई चाहिँ हामीले खेलकुद खेलाडीहरू मिलेर होली खेल्नुपर्छ भनेर आफू पनि अलिअलि होली खेल्नु भएको छ र अरूलाई पनि होली खेलाउनु भएको छ। दाइ गेम कस्तो रह्यो दाइ?
होइन, गेम एकदमै सभ्य र भव्य होइन, त्यही शब्द छ, मलाई प्रायःले त्यही बोल्नुहुन्छ, सभ्य पनि भयो भव्य पनि भयो। कुनै पनि भनौँ न खेलाडीले कुनै कम्प्लेन गरेन, सबैजना खुसी छन् होइन। जुरी रेफ्रीहरूले पनि एकदमै हाम्रोलाई होइन राम्रोलाई छानौट गर्यो। म त्यही भएर एकदमै डिसिप्लिनमा बसेर खेल्ने खेलाडी र एकदम निष्पक्ष डिसिजन दिने रेफ्रीहरूलाई पनि thank you भन्न चाहन्छु म।
त्यस्तो भनौँ अब हामीले प्रायः तपाईँलाई चिनाइरहेको एउटा कलाकारको रूपमा धेरैभन्दा धेरै दर्शकहरूले तपाईँलाई त्यही परिचयले चिन्नु पनि भएको छ, तर अर्को पाटो पनि यहाँनिर लुकेको रहेछ।
हजुर, हजुर। हजुर।
तपाईँ धनबहादुर प्रतिष्ठानको खेलकुद प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ, आफूमा एउटा खेलाडी पनि हुनुहुन्छ होइन।
हजुर, हजुर।
अब आज हामी अलिकति खेलकुद विषयलाई बढी जोड दिँदैछौँ होइन, यो धनबहादुर खेलकुद प्रतिष्ठानको विषयमा बोलिदिनु पर्यो दाइ, आज खास यो के हो त, यसको परिचय?
धनबहादुर खेलकुद प्रतिष्ठान भन्ने उहाँ धनबहादुर एउटा व्यक्तिको नाम हो, उहाँ मेरो टोलको काका हो, एउटा गाउँको नाताले अब करातेको नाताले पहिलो गुरु पनि हुनुहुन्छ। र उहाँ अब अलिकति त्यो टाइममा जुन टाइममा पञ्चायतकालमा यो पुलिस र आर्मीले बाहेक मार्शल आर्ट खेल्न अरू बेला अरूले भन्नु सिभिलले नपाउने टाइममा उहाँले सिक्नु भएको थियो। अनि म चाहिँ बोसीगाउँमा जन्मे पनि हुर्किएको चाहिँ नैकापमा पढ्न जान्थेँ म। त्यहाँ बारीको पाटोमा हाँस र हुस गरेको यस्तो हुन्छ आफूलाई चाहिँ, किनकि पहिलादेखि मार्शल आर्ट किक सिक भनेपछि मजा आउने कि, अनि म लुकी लुकी हेर्न जान्थेँ। अनि त्यो बेला यसो बोलाएर के भन्ने कुरा भयो। ए म त लजाएर फर्केँ, आइज आइज भनेपछि म गएँ, खेल्छस् भनेपछि ओ मलाई के खोज्छस् कहाँ नआएको भनेर चाहिँ कति बेला बोलाउँछ बोलाइहाल्यो, म गर्छु भनेर गएँ होइन। त्यहाँबाट म सुरु भएको करियर कराते त्यहाँबाट सुरु भयो। पछि म अब रङ्गशाला पुगेँ, खेलेँ होइन, खेलेर ठुलो भयो, कोच पनि भएँ, अहिले पनि म सिल्मको कोच छु। त्यसरी नै उहाँको उसबाट म कराते खेलाडी भइयो। त्यही भएर अब पछि उहाँ अल्पायुगमै बित्नु भयो। अनि उहाँ एउटा पार्टीको हिसाबले काङ्ग्रेसी कार्यकर्ता पनि हुन्छ, उहाँ गणेशमानको साह्रै ठुलो भक्त। त्यो बेला मलाई थाहा छ गणेशमानलाई कसैले गाली गर्यो भने घर गएर पिट्नुहुन्थ्यो, त्यो टाइपको कि गणेशमानको साह्रै भक्त। अनि त्यो यताउता भएकोले उहाँको एउटा 13 दिनको पुण्यतिथिमा सबैजना आउनुभयो होइन। हुन त अब त्यो कसले के के बोल्यो भन्दा पनि अलिकति बिगटक दियो, कसैले म धनबहादुर मार्ग खोलिदिन्छु भन्यो, कसैले धनबहादुरको शालिग राख्नु भन्छ, नेताहरूको काम त्यही त हो नि होइन। अब म त सानो केटा, अब के बोल्ने त मैले, अब हुन त गुरु पनि हो, काका पनि हो, अब बाबामा भइदिए श्राद्ध गर्ने होइन, गुरुबालाई त के गर्ने, श्राद्ध गर्न त मिलेन। मैले उहाँको स्मृतिमा वर्षमा एकचोटि सानो ठुलो भए पनि गेम गर्छु भनेर आजभन्दा 6 वर्ष अगाडि गरेको थिएँ। पहिलो गेम मैले नाइकापकै पुरानो भनौँ न, यो स्कुल पुरानो भन्ज्याङको स्कुलमा म गरेको थिएँ, नयाँ नाइका पनि पर्छ होला त्यो, सायद नयाँ नाइका पनि पर्छ, त्यहाँबाट सुरु गरेको। अब दोस्रो तेस्रो चौथो पाँचौँ आज छैठौँ पनि यहाँ म राम्रोसँग सम्पन्न भयो भनौँ न।
जस्तो भनौँ न त, जस्तो तपाईँले पनि अलिक कुरा जोड्नुभयो, अलिकति विवादरहित गेम भयो, मैले पनि हेरेँ आफू पनि बसेर होइन, त्यो अनुसारले विवादरहित नै गेम देखियो।
हजुर हजुर हजुर।
जस्तो भनिन्छ नि दाइ, जस्तो प्राय गेमहरूमा चाहिँ अलिक विवाद आइहाल्छ अथवा चाहिँ अलिकति पक्षपात गरिहालिन्छ, अर्गनाइज आयोजक टिमले चाहिँ आफूलाई अलिक बढी फेभर गर्न खोज्ने भनिन्छ होइन, त्यस्तो खालको केही कुराहरू सुन्ने कि सुनेन व्यक्तिगत रूपमा कसैले आएर तपाईँलाई भनेको भनेर प्रशिक्षकहरू?
अहिले होइन होइन, अहिले पनि मलाई कस्तो लाग्छ भने अहिले अब पनि हामी आयोजक नै टिम च्याम्प हुन यहाँ सफल भइयो कि। अब टिम च्याम्पियन हुने सफल भएकोमा अब त्यस्तो ब्लेम त आएको छैन। अब अलिकति मैले पनि अलिकति यहाँ चिटिङ चाहिँ के गरेको छु भने मेरो चन्द्रगिरी नगरपालिकाभित्र भएको मेरो भाइहरूलाई पनि मैले इन्भाइट गरेको छु, किनभने यहाँ नेसनल गेम हुने होइन, अनि यहाँको अर्को गाउँमा खेल्ने भाइहरू दर्शक भएर हेर्न आएपछि मजा आउँदैन, अनि उहाँलाई पनि मैले समावेश गरेको छु होइन। अनि यसरी मैले अर्को ग्रुपलाई पनि समावेश गरेर यो सबै राम्रो राम्रो मिलेर यो अब अरूलाई चाहिँ जित्यो भन्ला भन्ला त्यो पिर हो। तैपनि अब खेल खेल्ने अधिकार सबैसँग छ, त्यसले आएर त्यो रिङमा प्रतिस्पर्धा गर्ने हो। त्यहाँ गएर अब अरू जस्तो भइदिए भए भन्नु न घुस पेज चल्छ, त्यो त खुल्ला सबैको अगाडि खेल्नु पऱ्यो, खेलेर हानेर पोइन्ट लिएको त्यो पनि रेफ्री जजले सही डिसिजन गरेर उसलाई दिनु पर्यो होइन। त्यही भएकोले उहाँहरूले जहाँसम्म लाग्छ खेल्नेले पनि राम्रै खेल्नुभयो, रेफ्री जजहरूले पनि सही डिसिजन गर्नुभयो होला जस्तो लाग्छ, किनभने कसैले पनि विवाद गर्नु भएन। र मेरो पहिलो नारा नै के हुन्छ भने नि, यहाँ पहिला पहिला पनि म सुरुमै बोल्थेँ, हाम्रोलाई होइन राम्रोलाई देखाऊ, के अरे जिताऊ, किन हाम्रोले जिताए के गर्ने, राम्रो मान्छेले भोलि नेपालको झन्डा बोक्ने मान्छे राम्रो चाहियो भने, बलियो चाहियो भने, स्ट्रङ चाहियो होइन। मेरो मान्छे पठाएर त त्यो भोलि बोर्डरबाट फेर्केर आयो भने त म जस्तो भन्नु मेरो कुनै पनि उसको त मतलब भएन। अनि त्यही मेरो नारालाई अब भन्न मेरो सहयोगी यो रेफ्री जुरीहरूले पनि मनन गर्नुभयो, राम्रो डिसिजन गर्नुभएको जस्तो लाग्छ मलाई।
यो हाम्रो सितोरियो कराते होइन त?
हजुर, सितुरी नै। हजुर
अब यो करातेहरूको पनि विभिन्न किसिमको प्रकारहरू छ नि त होइन, त्यसमध्ये यो सितोरियो करातेको बारेमा पनि बताइदिनु पर्यो।
हजुर हजुर। सितोरियो कराते भनेको नेपालमा यो अफिसियल करातेमा पर्छ सितोरियो। अहिले अफिसियल भनेको यो साफ होइन, एसियन ओलम्पिकमा सुन्दा ऊ भएको यो अफिसियलमा पर्छ। यो मन्न हुन त अब यो पञ्चायतकालदेखि नै यहाँ इन्ट्री भइसकेको गुरु। यसको जन्मदाता चाहिँ हाम्रो थानेश्वर गुरु, थानेश्वर राई हुनुहुन्छ। उहाँ सिङ्गापुर लाउरे, सिङ्गापुरबाट फर्केपछि उहाँले चाहिँ अलिकति लुकीछिपी बोर्डरतिर यताउता गरेर सिकाउनु भएको थियो होइन। अब त्यही सिलसिलामा म पनि अब मेरो काकासँग ट्रेनिङ गर्दै थिएँ। अनि यताउता हुँदा मैले त अब गाउँमा त हो नि 5-7 जना 10-12 जना हो, 6-7 जनाले पिटेपछि म त हिरो भइहालेँ। त्यसपछि ए सङ्घरत्न तिमीलाई यहाँ राखेर भन, अब तिमी काठमाडौँ जाऊ, रङ्गशाला गएर खेल्नु जाऊ भनेपछि रङ्गशाला त्यो बेला म 8-10 क्लास पढ्दाखेरि 25 रुपियाँ थियो कि मन्थली फिस। 25 रुपियाँ तिर्नलाई पनि बालाई कहिले काहीँ 3 महिना लगाएर 75 रुपियाँ दिउँ, कहिले 4 महिना एकैचोटि दिउँला नि भनेर 100 रुपियाँ, त्यो पनि 3-4 महिना लाग्थ्यो। 75 रुपियाँ बाउसँग तिर्ने औकात त थिएन। अनि मैले भने म त जान्न, 75 रुपियाँ कसरी तिर्ने भनेर, ल त्यस भए तिमीलाई फिसमा मिना म गरिदिन्छु भन्ने कुरा गर्नुभयो होइन। अनि त्यसपछि त्यो भएपछि अब बस भाडाको प्रब्लम होइन, त्यहाँ बस भाडा त्यति नचाहिने, तैपनि त सधैँ त कहाँबाट हुने। अनि कहिलेकाहीँ हामी फर्किँदा नाइट बसमा फर्किने, अनि बिहान कहिलेकाहीँ जाँदा त तरकारी बोक्ने, आलु बखरा बोक्ने होइन, फलफुल बोक्ने, त्यसमा गएर पनि गइन्थ्यो। जस रमाइलो भेट गरेर सिकियो, यताउता गरेर सिकेर अब भनौँ न यहाँसम्म पुग्यो भनौँ न।
जस्तो भनौँ न, जस्तो गेमको हिसाबले कुरा गर्ने हो भने जस्तो मैले अघि धेरै जस्तो जति पनि अतिथिहरू आउनुभयो उहाँहरूले धेरैले के भन्नुभयो भने गेमले यो मात्र गेम होइन, यी यस्ता थुप्रै गेमहरूले चाहिँ नेपालमा थुप्रै खेलाडीहरूको जन्म भइरहेछ, उत्पादन भइरहेको छ भनेको छैन। तर त्यो खेलाडी उत्पादन भइसकेपछि तिनीहरूको भविष्य सुरक्षित छ त दाइ? त्यो देख्नुहुन्छ तपाईँले अहिलेको समयमा?
होइन होइन, खेलाडी मात्र भएर त भएन, उसले नेपाललाई मात्र जितेर पनि पुग्दैन, किनभने एउटा नेसनल प्लेयर नेपालबाट जितेर नेसनल प्लेयर हुन्छ होला होइन। उसले अब मिनिमम पनि यो भर्खरै समापन हाम्रो साफ गेमको छ भयो नि, त्यहाँ अब अलि सरकारले अलि रेट पनि राख्नु भएको छ होइन, कति प्राइस छ अहिले मिनिमम पनि। अब उहाँलाई जागिरको कुराहरू छ, धेरैवटा गएछ। एउटा भाइ अघि म नगद पुरस्कार पनि दिएर जानुभयो होइन, उसले दुईवटा साफको दुईवटा गोल्ड मेडल जित्यो, उसले त अब धेरैले सम्मान गर्यो होइन, धेरै उ गर्नुभयो, त्यो पनि छ। तर यो नेपाल मात्र जितेर, नेपालमा मात्र जितेर त के पनि हुँदैन। अब नेपाल बाहिर गएर नेपालको झन्डा बोकेर साउथ एसिया, एसियासम्म जित्यो भने अब चाहिँ एसियासम्म जित्यो भने केही चाहिँ हुन्छ। नेपालमा अब एसियालाई जित्ने अहिलेसम्म भएको छैन, जस्ट थर्ड मेडल र सेकेन्ड मेडलसम्म मात्र छ।
अब अझ बढी कुरा गरौँ न, जस्तो करातेको फिल्डमा हामीले प्रायः सुनिरहेको के छ भनेपछि राष्ट्रिय खेल होस्, विशेष गरेर राष्ट्रिय खेलमा हामीले बढी फोकस गर्दाखेरि चाहिँ न्युजहरूमा बढी आइरहेको कुरा के भने जति पनि हाम्रा खेलाडीहरू जब बाहिर खेल्न जानुहुन्छ चना र अन्डाको भरमा खेलेको धेरै त्यस्ता न्युजहरू आइरहेछ दाइ होइन। भनेपछि समय यति लामो जेनेरेसन चेन्ज भइसक्यो, समय परिवर्तन भइसक्यो होइन। हामीभन्दा छिमेकी देशहरू अथवा हामीभन्दा अरू देशहरू कहाँबाट कहाँ पुगिसके, आजको समयमा हाम्रा नेपाली खेलाडीहरू मात्रै चना र अन्डाको भरमा खेल्नुपर्ने त त्यो त बाध्यता विडम्बना भएन। तपाईँलाई के लाग्छ?
होइन, यो त अब हाम्रो राष्ट्रिय, नेपालको राष्ट्रिय खाना के भन्यो भने अब पहाडतिर गयो भने ढिँडो गुन्द्रुक होइन, अलिकति यता भयो भने अब दाल र भात, अब तराई र रोटी र दाल भने जस्तै खेलाडीले अब के भन्ने त्यसलाई, अब हुन त अलिकति एनर्जी पाउने चना कि छोरोले खान्छ कि घोडोले खान्छ भन्छ नि होइन, त्यो हो। अब चना बढी भयो भने एउटा अनुहार एउटा सेल पनि हुन्छ होइन, यताउता भएकोले अब एउटा त्यो लेभलको मान्छेहरू खेलाडी नै भएन कि यहाँ, जसले आफूले म खान सक्छु गर्न सक्छु भन्ने कुरा भएन, सबै लो लेभलको मात्रै खेलाडी भयो। उसलाई इच्छा छ म नेपालको एक दिन म नेपालको टप खेलाडी बन्छु, संसार जित्छु भन्ने कुरा, तर धेरैलाई त्यही आर्थिकले लास्टमा गएर ढकली ऊ चाहिँ त्यही नेपालमै सीमित हुने होइन, यो गयो भने साफसम्म जाने, त्यस्तो चाहिँ भएको धेरै उदाहरण छन्। त्यो तपाईँले सही कुरा पनि गर्नुभयो होइन, मूल्याङ्कन पनि गर्नुभयो, मलाई पनि त्यस्तै लाग्छ।
तपाईँ आफू पनि रङ्गशालामा कोच हुनुहुन्छ होइन, त्यो हुँदै गर्दा चाहिँ अहिलेको समयमा तपाईँलाई जति पनि यो हाम्रो समितिको कुराहरू छ, सरकारबाट हुने कुराहरू होइन, त्यसमा बढी तपाईँलाई ज्ञान छ होइन।
हजुर
धेरैले के भन्छन् भने नि तपाईँको प्रशिक्षक जो हुन्छ नि त्यहाँभित्र नेसनल प्रशिक्षकहरूले चाहिँ सरकारबाट चाहिँ पर्याप्त रकम आउने, तर त्यो रकम चाहिँ कटौती गरेर खेलाडीसम्म नपुग्ने भनेर पनि धेरैले आरोप लगाउनु भएको छ नि, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो त अब हुन त यसो म जुन ठाउँमा खायो त्यही ठाउँमा छेड्यो भने हुन्छ नि, जहाँ त म जागिर खाएर छु उसलाई कम्प्लेन गरेर राम्रो कुरा त होइन। अब यहाँ राष्ट्रपति र उपराष्ट्रपतिको नाममा पनि गेम गरिरहेछ होइन, मलाई चाहिँ चित्त नभएको कुरा त्यो तपाईँको प्रसङ्ग भने पनि मेरो एउटा सानो अनुभव मैले देखेको म कुरा भन्न चाहन्छु। हिजो अस्ति पनि राष्ट्रपति कप र उपराष्ट्रपति कपमा ठेक्कामा दिने चलन पनि आयो यहाँ, किनभने तपाईँले कति गर्नुहुन्छ, म 1 लाख, म 80,000लाई तपाईँ बाउट अलि होइन 60,000ले गर्छु, त्यसरी केही क्वालिटी हुन्छ होइन। दोस्रो कुरा मैले अब हुन आरोप लगाएको होइन, मेरो आँखाले देखेको योभन्दा अगाडिको राष्ट्रपति कपमा रङ्गशाला जो भत्किनु अगाडि हो, भूकम्पको अगाडि, अब रुकुम रोल्पादेखि लिएर यो अब भनौँ ताप्लेजुङ कहाँ कहाँबाट सेलेक्ट भएर आएको अल नेपालका एथलेटिक्स, यसै अब यो त्यहाँ त 8 क्लास माथिको 10 क्लास माथिको कति छ नि त, त्यो पनि 14 वर्ष नानानी त्यो बच्चाहरू आएको छ। सायद त्यो नानीहरू वहाँबाट चप्पल लाएर आएको होला, चप्पल लाएर त दौड्न पाउँदैन होइन, अनि त्यसमा चाहिँ चप्पल लाएर दौड्न नपाउने, अब उहाँहरूसँग त्यो क्यापेसिटी छैन होला जहाँसम्म लाग्छ। रनिङ बुट त अब धेरैले चान्सै देखेकै हुँदैन। इभन हाम्रो गोल्ड स्टार मात्र लगाएको भए पनि होइन ऊ हुन्थ्यो। अब त्यो बेला मैले यस्तो एउटा सिन देखेँ, अब म आरोप होइन, मैले त्यस्तो नेगेटिभ उसले चाहिँ भनेको होइन। राष्ट्रपतिज्यू अब पुरा आर्मीको गार्ड शुद्ध अरू दुई चारजना अब उहाँको स्वकीय सचिवहरू होइन को को होला नि, टक्क लाएर 5-7 जना अगाडि राखेर उहाँ चाहिँ साडी पल्टाएर अब यो जर्मन ब्याग भिरेर टक टक हिल जुत्ता लाएर आउनुभयो। त्यो बेला पनि राष्ट्रपतिले त्यो नानीहरूको खुट्टा देखेन कि, अनि मलाई चाहिँ चसक्क भयो। हुन त राष्ट्रपतिज्यूलाई त्यो एकदमै हिरो हो नि, त्यो चान्स त्यो बच्चाहरूले दिएको। त्यो टाइममा इभन खेलकुद मन्त्री या सदस्य सचिवलाई बोलाएर यहाँ आउनुहोस्, यो के हो होइन, यसरी त मेरो नामबाट यसरी त बच्चाहरू दौड्थ्यो, यो त अति भयो, ल तुरन्त ल्याएर यो जुत्ता सबैलाई किनिदिनु, किन गोल्ड स्टारको कति लाग्छ होइन, त्यति भनिदिनु भएको भए राष्ट्रपतिलाई कमसेकम त्यो बच्चाले नमरुन्जेल राष्ट्रपतिले किनिदिएको जुत्ता त्यो दौडेर पूजा गर्थ्यो होला होइन। हामीलाई पनि कसैले राष्ट्रपतिले त्यो दियो भने त त्यस्तो लाग्छ, हामी युज गर्दैनौँ नि। कहिलेकाहीँ हाम्रो अब अलिकति 100 वर्ष कटेको बाजेले 100 रुपियाँ दक्षिणा दिएको पैसा त हामी फ्रेममा राखेर उ गरिरहेको छौँ। राष्ट्रपतिले त्यत्रो चान्स पाउँदा पनि उहाँले नबुझेको हो कि बुझ पहुँचाउनु भएको हो कि, अनि अलिकति मन त दुख्यो होइन, भन्न भविष्य खेलाडी नेपालको भन्ने कुरा मलाई चाहिँ त्यो फिलिङ भएको थियो कि त्यो दिन चाहिँ।
जस्तो अब चाहिँ भनौँ न, जस्तो तपाईँले भन्दै गर्दा चाहिँ तपाईँलाई पनि त्यो कुरा फिल भएर रहेछ होइन, भन्दै गर्दा चाहिँ अब तपाईँले आफ्नो एउटा लामो समय खेलकुदमा बिताएर आउनु भएको छ, तपाईँले अलिकति अगाडि पनि भनिसक्नुभयो स्ट्रगल फेज, बाल्यकालको स्ट्रगल फेज होइन, समय त अब धेरै हिसाबले परिवर्तन भइसकेको छ, टेक्नोलोजी एडभान्स भइसकेको छ, सेवा सुविधाहरू आइसकेको छ होइन।
हजुर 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 हजुर
अहिलेको तपाईँले जुन खेलाडीहरू हुनुहुन्छ नि, चाहे बालबालिकाको कुरा गरौँ अथवा अहिले न्यू जेनेरेसनको खेलाडीहरू भनौँ होइन, पहिलाको खेलाडी र अहिलेको खेलाडीमा के फरक पाउनुहुन्छ? त्यो पहिलाको जुन खेलाडीले जुन मेहनत भनौँ न, जुन दुःखमा सिकेका थिए नि, त्यो जुनुन देख्नुहुन्छ अहिलेको खेलाडीहरूमा?
अहिलेको खासै त भनौँ न पहिला कस्तो हुनै पर्ने होइन, गर्नै पर्ने त्यो एउटा बाध्यता हो। अब भन्यो भने त भाग्यले त्यसो गर्ने। अहिलेको खेलाडीहरू अब सोखले खेल्ने होइन, अनि कति कुराहरू त उसले चाहिँ भनौँ न फोटो खिच्नलाई अब अरूलाई स्टाइल दिनलाई त्यो पनि गरे जस्तो लाग्छ होइन। अब मेरै कुरा गर्ने हो भने मेरोको अहिले चाहिँ म जुन यो धनबहादुर खेलकुद प्रतिष्ठान भन्ने मैले सानो एउटा ट्रेनिङ हल पनि बनाएको छु, त्यहाँ मेरो यो गाउँ वरिपरि 8-10 वटा इँटा भट्टाहरू पनि छ है। हुने मैले त्यसरी इँटा भट्टामा काम गर्ने लो लेभलको भन्न खोजेँ होइन, त्यो नराम्रो, उहाँ मिहिनेत गरिराख्नु भएको छ। मेरो बच्चाहरू जस्तो स्ट्रङ यो अहिलेको यो नेसनल प्लेयरमा कोही पनि छैन जस्तो लाग्छ कि त्यो बच्चाहरू त्यहीँ जन्मेर त्यहीँ हुर्किएको हुन्छ कि, किनभने अब त्यो उसमा काम गर्ने बेला यताउता बाबुआमालाई केही टेन्सन पनि त्यहीँ एकचोटि होला त्यहीँ सुतेर त्यहीँ उठेर हुन्छ। अनि तिनीहरूलाई मैले ट्रेनिङ गराएर आएको छु होइन। अनि मैले 20को भनौँ न उसलाई चाहिँ पुसअप या सिटअपको 20को म टार्गेट राख्छु, उसले 25सम्म आनन्दले गरिदिन्छ, मलाई आनन्द आउँछ कि, अनि सही चोइस गरे जस्तो लाग्छ होइन। अहिले अब अर्को छ, मैले अर्को त्यस्तै मैले घरमा गएर कहीँ कहीँ अब अलिकति त्यो लेभलको हाई लेभलको मान्छेले मेरो छोरालाई अलिकति ट्रेनिङ गराइदियो, छोरीलाई गराइदियो भन्ने कुरा पनि हुन्छ। मैले गएको पनि छु, कसै मेरो गुरुहरूले पनि ल मेरो यस्तो छ गरिदिउ न भनेपछि गएको छु। त्यो चाहिँ अलिकति के हो भने आफ्नो सोख पुरा गर्ने होइन, यताउता मेरो छोरा पनि कराते खेल्छ या छोरी पनि खेल्छ भन्ने बाउआमाले त्यो भनाउने त्यो सोख पनि कसै कसै गरे जस्तो लाग्छ। अनि तिनीहरूले त के आश गर्नु र होइन, अब उठ्ने त भन्न त्यो सडकबाटै आएकोहरूले नै गर्ने हो। अनि अहिले चाहिँ मेरो एउटा भनौँ न मैले त्यो शरीर तल राखेर गरेको होइन, काम त सबैको आफ्नोमा होइन गर्व हुन्छ, त्यो लेभलकोहरू छ। अहिले पनि दुई चारजना यो उसमा चाहिँ मेरो 10वटा गोलमा आएको 4-5वटा गोल मेडल त्यो इँटा भट्टाको उसले जितेको छ। मलाई चाहिँ मैले सही मान्छे चुज गरे जस्तो लागिरहेको छ कि गर्व, मलाई एकदमै मन आज चाहिँ म खुसी छु, धेरै खुसी छु।
अब दाइ जस्तो हामी अलिकति अन्तर्फ छौँ होइन, अब तपाईँको हिसाबमा तपाईँले भएका कुराहरू अथवा अहिलेको खेलकुदमा राजनीति पनि बढी प्रवेश छ, त्यो सबैलाई थाहा भएकै कुरा हो होइन, त्यो हिसाबले अबको आगामी दिनमा सितोरियो करातेको भविष्य कतातिर जाँदैछ, पहिलो प्रश्न।
हजुर हजुर
र दोस्रो कुरा, अब यो सितोरियो करातेको यो लाइनलाई सही ट्र्याकमा ल्याउनको लागि र जति पनि यो खेल क्षेत्रमा लाग्ने करातेमा लाग्ने खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि के कस्ता कुराहरू गर्दा बेस्ट होला त?
होइन, सितिरो कराते अब मात्र होइन, नेपालको सबै खेलकुद नै अब त्यो भनौँ न ल्याङल्याङ उसमा छ। मैले त्यो भनौँ न कसैसँग उ गरेको होइन, किनभने यो खेलकुद क्षेत्र मात्र होइन, नेपालको कुनै पनि सङ्घ संस्था राजनीतिक हाबी छ कि होइन। राजनीतिक हाबी पनि यस्तो हुन्छ, अब जुन पार्टीको सदस्य सचिव आउँछ त्यसले आफ्नै पार्टीको उहरू गर्ने। अहिले खासै भन्यो भने यहाँ बलबहादुर केसीकोले राखेको प्रशासनको थुप्रो छ। अब त्यस पछाडि अब अरू अरूले राखीहरूले ल्याए, त्यसपछि माओवादीको टाइममा माओवादीले, अब एमालेको टाइममा एमाले, यसो यसो गरेर त्यहाँ उनीहरूले एउटा आफ्नो कार्यकर्ता भर्ती गर्ने ठाउँ गरेको छ। सितोरी करातेको उसमा गर्ने हो भने त्यहाँ पनि राजनीति यस्तो एउटा त्यो सानो सियो भएर पसेको थियो, अहिले त्यो तरवार भएर नाचिरहेको छ कि त्यो राजनीतिक उहरू।
कहिले पनि स्थिर गर्न दिएन होइन, अब खेल्नेलाई खेल्न दिएन। हिजोकै कुरा गर्ने हो भने अब मेरो भनौँ न बाबुले त्यो एउटा डिजाइन गरेको थियो जुन पोस्टर, अब नेपालमा कराते महासङ्घको लोगो पनि दुईटा छ भने मलाई थाहा छैन, अब बाबुलाई पनि थाहा छ, सर्च गरेर जो आयो त्यही त्यहाँ राख्यो होइन। त्यसपछि त्यहाँ अब कोही कोही मलाई मन पराउँछ, सबैले भन्ने छैन, मन नपराउनेले ल सङ्घरत्न दाइले त अर्को मान्छेको लोगो राखिरहेछ भनेको र हाम्रो आफ्नै दाइले पनि फेरि अर्को अध्यक्षले भन्यो ए तैँले चाहिँ के हो फल्नाको लोगो राखेर, अनि लोगो पनि फल्नाको र ढिस्कानाको तपाईँको र उसको पनि छ भने त ल कहाँ त्यो पुरानै राख्नुपर्छ, त्यसरी हुँदैन भन्यो। ए होइन होला गुरु भने त ल तुरन्त खोज भन्यो, ल हस् भनेर म त आज्ञाकारी एउटा चेलो होइन, गेम गराउनु छ मैले। त्यसपछि गएको हो रहेछ कि, अनि उहाँलाई चित्त बुझेन, उहाँ अब मेरो गुरु पनि हो दाइ पनि हो अथवा भएकोले होइन ल ठिक छ त्यो होइन भने म अर्को राखेर अब त नराख्नु भयो आज गेम पनि नहुन नि सक्छ होइन, त्यो गरेँ। अनि यस्तो यो भयो भने हामीले एउटा कार्यक्रम गर्नलाई पनि दुईजना अध्यक्षलाई भनौँ न उसलाई खुसी पार्नुपर्ने, अब भोलि मन्त्रीलाई खुसी पार्नुपर्ने, सदस्य सचिवलाई खोज्न कसरी चाहिँ हुन्छ, म गेम खेल्ने कि अर्को अब चाकरी गर्न जाउँ होइन, टेल लिएर अब मोल्न जाउँ भनौँ न, त्यो गर्ने। खेलाडीले राम्रोसँग खेल्न दिने वातावरणै छैन होइन। अब जति पनि भयो त्यो त अब तपाईँले पनि भन्नु प्रत्यक्ष रूपमा देख्नुभएको कुरा हो, मैले किन धेरै बोल्नु र छुच्च
अब खेलकुदको विषयमा त म एउटा मात्रै तपाईँलाई प्रश्न सोध्न चाहन्छु, कुनै अहिलेको समयमा कुनै खेलाडीले म खेलेर मेरो भविष्य सुधार्न सक्छु अथवा म नेपालमा खेलकुदकै क्षेत्रबाट म सेटल हुन सक्छु भनेर सोच्नु कतिको ठिक हुन्छ अथवा बेठिक हुन सक्छ?
होइन, त्यो सोध्नु त एकदमै ठिक हो नि होइन।
त्यो पुरा हुन सक्छ?
होइन, एउटा यात्रीले त त्यहाँ अब काँडा बिच छ, खोलो तर्नुपर्छ, पहाड चढ्नुपर्छ होइन, त्यो यात्रीको हिक्मत र उसमा भर पर्ने कुरा हो। एउटा खेलाडी भएपछि त्यस्तो ओर त धेरै आइरहन्छ। यो त अब राजनीतिक त्यो कुरा मात्र जाना जाने हराएको यहाँ केसहरू छ होइन। रेफ्रीले आफ्नो भनौँ न मान्छेलाई, आफ्नो भाइलाई, आफ्नो भतिजीलाई, टोलको मान्छे यताउता गर्न जाना जाने पन्छाउने ऊहरू छ, मान्छे कति रोएको देखेको छु। तर त्यसले पनि भन्नु त्यो रेफ्री त आजीवन बस्ने होइन नि, त्यसले अर्को वर्ष पनि सक्सेस भएर आउ हारेका पनि छन् होइन। एउटा भनौँ न आफ्नो यो एम लिएर गएपछि म त्यो दिन पुग्छु, यहाँ पुग्छु भनेर गएपछि पुग्न चाहिँ पुगिन्छ, अवश्य पुग्छ। एउटा खेलाडी भएको नाताले खेलाडी नै हुने हो भने चाहिँ हिम्मत चाहिँ हार्नु हुँदैन।
अब अन्त्यमा दाइ भनौँ होइन, अब तपाईँलाई धेरैभन्दा धेरै दर्शकहरूले हाम्रो भिडियो मार्फत हेर्नुभयो होइन, धेरैभन्दा धेरै दर्शकले रुचाउनु भयो, दाइलाई पनि मैले त्यो सन्देश दिएँ होइन।
हजुर
अब धेरैभन्दा धेरै दर्शकको चाहना चाहिँ के छ भने सङ्घ दाइ फेरि त्यो पहिलाको रूपमा फिल्ममा आयो हुन्थ्यो, कमब्याक गर्दै हुन्थ्यो भन्ने छ। तर दाइको फिल्म क्रम चाहिँ छुट्टिँदैछ होइन, दाइ बढी खेलकुदतिर बढी व्यस्त हुनुहुन्छ। अब फिल्ममा फेरि दर्शकहरूले तपाईँलाई देख्न सक्ने सम्भावना कतिको छ दाइ?
होइन, त्योभन्दा पनि फिल्ममा देख्न सक्ने सम्भावना त थुप्रै छ। फिल्ममा मन नआएको होइन कि, डाइरेक्ट कुरा गर्दाखेरि नलिएको भन्नु पर्यो नि त। अब किनभने मेरो पालामा जुन मार्शल आर्टको एउटा चाम थियो होइन, मैले भने नि अब त्यो बेला अर्कै ऊ थियो भनौँ न, कलाकार पनि त्यसै मार्शल आर्ट खेल्नेहरू, दर्शक पनि मार्शल आर्ट प्रेमीहरू थियो होइन। अब अहिले आएर सबै भनौँ न असली कलाकार भन्नु पर्ला, अब भनौँ न थिएटरका कलाकारहरू। फिल्म पनि मैले भने नि हाम्रो पाला फिल्मको नाम नै कसो हुन्छ, बारुद होइन, रघुवीर, आदि तुफान, यस्तो यस्तो हुन्छ। अहिले फिल्म पनि डोको, हँसिया, डाम्लो होइन, खेताला यस्तो भने जस्तै हो। यो समय अनुसारको यो परिवर्तन हो, यो स्वाभाविक कुरा हो होइन। कसैले चाहन्छ, कसैले मैले सङ्घरत्नलाई फिल्म गर्नुपर्छ भने म नाइ चाहिँ अहिलेसम्म भनेको छैन, म गर्छु नै। तर मेरो पहिलादेखि सङ्घरत्नले पनि फिल्म गर्नुपर्छ, ज्यू हजुर गर्ने, त्यो चाहिँ मैले सिकेको छैन। एउटा म खेलाडी भयो होइन, अनि त्यसो भएर मैले त्यसरी चाहिँ गएको छैन। कसैले छ मेरो ऊ छ सङ्घरत्नले खेल्यो भने ऊ हुन्छ, खेलाउनु पर्छ भन्यो भने नाइ चाहिँ भन्ने छैन।
दाइलाई अवार्ड कार्यक्रम पनि एकदम कम देखिन्छ नि दाइ, तपाईँ पनि त कलाकार त हो नि त होइन?
होइन, कलाकार एवार्डमा त अब भिलेनले एवार्ड पाउँदै पाउँदैन, कलाकारमा मेरो त खासै भन्यो भने कलाकार सङ्घको सदस्य पनि छुइनँ म। मैले पहिले पनि एकचोटि भने जस्तो लाग्छ, कलाकार बन्नको सङ्घको सदस्य बन्नलाई पनि चारजना डाइरेक्टरले सिफारिस गर्नुपर्छ अरे। अब मैले चाहिँ कुन चाहिँ डाइरेक्टरले खोजेर मैले भन्नु सिफारिस गरिदिउँ भने होइन। दोस्रो कुरा कतिले त मलाई चिन्दै चिन्दैन होला होइन, अहिलेकोले चिन्दैन, पहिलेकोले अब उहाँहरू पनि ग्याप भइसकेको छ। त्यही भएर अनि त्यो एउटा चान्स पायो भने म गर्छु। दर्शकले अहिले पनि म होइन नि, अहिले मेरो यो भन्नु यो खेलाडी भाइहरूले मलाई चिन्ने के भनेर थाहा छ, गुरु भनेर भन्दा पनि भिलेन गुरु, गुण्डा गुरु भन्छ, मेरो नाम नै गुण्डा गुरु यहाँ, भिलेन गुरु भन्छ। अहिले पनि सबजना यताउता गुरु एउटा फोटो होइन, किन भन्दा म गुरु भएर होइन, कलाकार भएर। अनि त्यहाँनिर मलाई गर्व लाग्छ, ए मैले फिल्ममा दुई चार के गरेको त यो पनि मैले पाएको छु जस्तो लाग्छ है।
अब अन्त्यमा जाँदा जाँदै तपाईँलाई यतिका दर्शकहरूले रुचाउनु भएको छ होइन। तपाईँको पहिलो इन्टरभ्यू यति सुपर डुपर हिट पनि भयो होइन।
हो, thank you, thank you तपाईँलाई एकदम।
सम्पूर्ण हाम्रो जति पनि देश विदेशदेखि हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त आफ्नो तर्फबाट अन्तिममा?
सङ्घरत्न अहिले पनि जिउँदैछ। म एउटा पेसालाई लिए मलाई अलिकति दोहोऱ्याएको मात्र हो, मैले मेरो फर्ज निभाएको मात्र हो। तपाईँहरू टाढा भएको छैन। तपाईँहरूले जुन दिनमा दिनुभएको माया मेरो मनमा यति छ होइन, मलाई यस्तो लाग्छ कहिलेकाहीँ ओहो सङ्घरत्न साँच्चै कलाकार नै भएको छ जस्तो लाग्छ। त्यसको लागि एकदमै धन्यवाद। केही त्यस्तै चान्स पऱ्यो भने फेरि तपाईँहरूलाई भेट्नमा चाहिँ आउँछु होइन, सकेसम्म हलमै आउँछ। हलमा आएपछि त तपाईँको स्क्रिनमा आउँछ, तपाईँको युट्युबमा मोबाइलमा आउँछु, म आउँछु, त्यति चाहिँ म ठोकिर्ने भन्छु।
एकदम 10 मिनट भर्खर गेम सिद्धिएको छ, आज समापन कार्यक्रम पनि थियो। मैले दाइलाई एकैछिन थोरै समय मागेर इन्टरभ्यू गर्ने मौका मैले प्राप्त गरेँ र दाइलाई यो गेमको धेरै धेरै शुभकामना, बधाई, किनभने निकै राम्रो तरिकाले सम्पन्न भयो होइन।
धन्यवाद।
र फेरि अर्को वर्ष फेरि पनि हामी उपस्थित हुनेछ दाइ होइन, फेरि अर्कै तरिकाले त्यो बेला माहौल क्रिएट हुनेछ होइन।
हजुर,
र भोलि होली छ, होलीको पनि दाइलाई धेरै धेरै शुभकामना।
शुभकामना, thank you.
र एकदम व्यस्त हुनुहुन्थ्यो, त्यही पनि थोरै समय दर्पण मिडियालाई आफ्नो उपलब्ध गराइदिनु भयो, त्यसको लागि दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आएर यति सम्झिनु भयो होइन। पहिलो त्यो दिन र आजसम्म सम्झिनु, फेरि पनि नसम्झे पनि बिर्सिनु चाहिँ नबिर्सिनु भन्न चाहन्छु। Thank you.
Thank you so much.